क्रिकेटर सन्दीप लामिछानेले आईसीसी टी20 विश्वकपमा सहभागी हुन जान संयुक्त राज्य अमेरिकाले भिसा नदिएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यसबारे खुलाएका हुन्। एक किशोरीसँग जबरजस्ती करणी गरेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेपछि उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेको थियो। तर गत साता मात्रै उच्च अदालतले उनलाई सफाई दिएपछि उनको निलम्बन फुकुवा भएको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अब प्रधानमन्त्रीलाई अनुरोध गरेर परराष्ट्र मन्त्रालय मार्फत उनलाई भिसा दिलाउन पहल गरिने बताउनुभयो। अदालतको निर्णय आउनु अघि नै लामिछानेले किर्तिपुरमा नियमित प्रशिक्षण गरिरहेका थिए। अदालतको निर्णय आएपछि उनलाई विश्वकप प्रतियोगितामा खेल्न पठाउन खोजिएको थियो। अध्यक्ष चन्दका अनुसार अमेरिकाले भिसा अस्वीकृत हुनुको कारण खुलाएको छैन। कारण के हो उसले भन्दैन। आज उनीहरूले भिसा अस्वीकृत गरे, यो क्रिकेटका लागि नै नराम्रो भयो, अध्यक्ष चन्दले भन्नुभयो। क्यानका अनुसार अमेरिकी दूतावासले भिसा अन्तर्वार्ताका लागि बिहिबारको समय दिएको थियो, तर त्यो दिन बुद्ध जयन्तीको सार्वजनिक बिदा भएका कारण अनुरोध गरेर बुधबारका लागि भिसा अन्तर्वार्ताको समय सारिएको थियो। क्यानले अदालतको निर्णयबारे जानकारी गराउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीलाई सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउने विषयमा पत्रचार समेत गरेको बताएको थियो। क्यानका सचिव पारस खड्काले मङ्गलबार राति लामिछानेको भिसा प्रक्रिया सुरु भएको जानकारी दिनुभएको थियो। लामिछानेलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो, तर दूतावासले त्यसमा त्रुटि भएको भन्दै पछि उनलाई भिसा दिएको थियो। अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको 20 ओभरको विश्वकपमा नेपाल पनि सहभागी हुन लागेको छ। क्यानले अदालतको निर्णयको जानकारी गराउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीलाई सन्दीपलाई विश्वकपमा सहभागी गराउने विषयमा पत्रचार गरेको छ। आईसीसीबाट जवाफ आइसकेको छैन, तर क्लिन चिट पाइसकेको अवस्थामा उनलाई रोक्नुपर्ने कारण नभएको मौखिक जानकारी आईसीसीका पदाधिकारीहरूले दिइसकेको क्यानका अध्यक्ष चन्दले यसअघि बताउनु भएको थियो। क्यानले यसअघि नै विश्वकपका लागि अन्तिम 15 सदस्य भएको नेपाली टोलीको घोषणा गरिसकेको छ। तर आईसीसीको नियमअनुसार आगामी जेठ 12 गतेसम्म खेलाडीहरू परिवर्तन गर्न पाउने व्यवस्था भएकाले सन्दीप लामिछानेको नाम थप्ने विषयमा कुनै समस्या नहुने बताइएको थियो। काठमाडौँ जिल्ला अदालतले 8 वर्षको जेल सजाय तोकेपछि निलम्बनमा परेका सन्दीपले त्यसयता कुनै प्रतियोगिता खेलेका थिएनन्। उनको तन्दुरुस्ती जाँच क्यानले फिटनेस टेस्ट लिने बताएको थियो। क्यानका इन्ट्रेस्ट एन्ड कन्डिसनिङ प्रशिक्षक भारतीय अब्दुल सट्टा अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीसँगै अमेरिकामा छन्। उनकै निर्देशनमा सन्दीप लामिछानेको शारीरिक परीक्षण लिइने छनौट समितिका संयोजकले बताएका थिए।